नमस्कार भाइ बहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, सदा झैँ आज पनि मैले यहाँहरूलाई सामाजिक अध्ययन विषयवस्तुको बारेमा जानकारी दिने उद्देश्यले उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, पक्कै पनि तपाईहरुले लर्निङ सेन्टर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक अनि कमेन्ट गरिदिनु होला, ताकि भविष्यमा यहाँहरू समक्ष अझ राम्रा राम्रा भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। ल त भाइ बहिनीहरू, लागौँ आजको विषयवस्तुतर्फ। भाइ बहिनीहरू, आज म यहाँहरूलाई कक्षा 10 को सामाजिक अध्ययन विषयवस्तु अन्तर्गत एकाइ 1 को हामी र हाम्रो समाज अन्तर्गत रहेर अन्तिम पाठ या पाठ 4 नेपालका प्रदेशहरूको बारेमा जानकारी दिन गइरहेको छु। यस पाठको सिकाइ उपलब्धि रहेको छ विकासको क्षेत्रीय अवधारणा बताउन र नेपालका प्रदेशहरूको तुलनात्मक अध्ययन गर्न र विशिष्ट उद्देश्यहरू रहेका छन् 7 प्रदेशलाई नेपालको नक्सामा देखाउन, नेपालका 7 प्रदेशको सूची तयार गर्न, प्रत्येक प्रदेशको प्रमुख विशेषताहरू उल्लेख गर्न, 7 प्रदेशको भूगोल, जनसङ्ख्या, भूउपयोग, सडक मार्ग, जलविद्युत आयोजना, उद्योग, पर्यटकीय स्थल, शैक्षिक संस्थाहरूको अवस्थिति र मानव स्वास्थ्यको अवस्थाका बारे आधारमा तुलनात्मक अध्ययन र विश्लेषण गर्न र विभिन्न प्रदेशमा रहेका जिल्लाहरूको सूची तयार गर्न। प्रदेश नम्बर 1 भाइ बहिनीहरू, प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू पर्दछन्। हामी हेर्न सक्छौँ ताप्लेजुङ, पाँचथर, इलाम, झापा, तेह्रथुम, धनकुटा, मोरङ, सुनसरी, शङ्खसभा, भोजपुर, सोलुखुम्बु, खोटाङ, उदयपुर, ओखलढुङ्गा। यी 14वटा जिल्लाहरू मिलेर प्रदेश नम्बर 1 बनेको छ। हालसम्म प्रदेश नम्बर 1 को नामाकरण गरिएको छैन। प्रदेश नम्बर 1, यस प्रदेशले पूर्वी नेपालको हिमाल, पहाड र तराई भूभागलाई समेटेको छ। यस प्रदेशमा विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत कञ्चनजङ्घा, मकालु, चोयु आदि अग्ला हिम श्रृङ्खलाहरू रहेका छन्। सगरमाथा तथा मकालु र वरुण राष्ट्रिय निकुञ्ज पनि यसै प्रदेशमा पर्दछ भाइ बहिनीहरू। यसले नेपालको कुल भूभागको भाइ बहिनीहरू 18% यानि कि क्षेत्रफल 25,905 वर्ग किलोमिटर हिस्सा ओगटेको छ। जनगणना वर्ष 2068 अनुसार करिब 45 लाख जनसङ्ख्या यस प्रदेशमा बसोबास गर्दछन्। विशेष गरेर यस प्रदेशमा भाइ बहिनीहरू राई, लिम्बू, लेप्चा, राजवंशी, कोचे, मेचे, बाहुन, छेत्री, शेर्पा आदि जातिहरूको विशेष बसोबास रहेको छ। बराह क्षेत्र, पाथीभरा, हलेसी महादेव, छिन्ताङ देवी मन्दिर यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्। यहाँ विशेष गरेर भाइ बहिनीहरू धान, मकै, गहुँ खाद्य बालीका रूपमा र जुट, चिया, उखु, सुर्ती आदि नगदे बालीका रूपमा लगाइने गरिन्छ भाइ बहिनीहरू। यसैका आधारमा यहाँका मानिसहरूको आर्थिक गतिविधिहरू, आर्थिक क्रियाकलापहरू अगाडि बढाउँदछन्। यहाँ जुट मिल, चिनी कारखाना, सुती कपडा उद्योग, चिया उद्योग आदि सञ्चालनमा रहेका छन्। धेरै कृषि क्षेत्र रहनु, कृषिबाट क्षेत्रगत कुल ग्राहस्थ उत्पादनमा बढी योगदान गर्नु, धेरै साक्षरता जनसङ्ख्या हुनु यस प्रदेशका विशेष विशेषताहरूका रूपमा रहेका छन् भाइ बहिनीहरू। यसलाई हामीले विशेष ध्यान दिनुपर्छ भाइ बहिनीहरू। पछि हामी प्रदेशहरूको विशेषताका आधारमा विभिन्न प्रदेशहरूलाई तुलना गर्न हामीलाई परीक्षामा सोध्न सक्छ। त्यसकारण यो कुरालाई हामीले के गर्नुपर्छ भाइ बहिनीहरू, विशेष ध्यान दिनुपर्दछ। त्यसै गरी अब हामी प्रदेश नम्बर 2 मा लागौँ भाइ बहिनीहरू। प्रदेश नम्बर 2 मा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा गरेर जम्मा जम्मी 8वटा जिल्लाहरू पर्दछन् भाइ बहिनीहरू प्रदेश नम्बर 2 मा। यो कुरा पनि हामीले जान्न जरुरी छ। त्यसै गरी भाइ बहिनीहरू प्रदेश नम्बर 2 को बारेमा यसका केही विशेषताहरूको बारेमा हामी जानकारी लियौँ। नेपालको मध्य तराईका 8 जिल्लाहरू यस प्रदेशमा पर्दछन्। यस प्रदेशमा पर्सादेखि सप्तरीसम्मको समथर भूभाग रहेको छ। यस प्रदेशको कुल भूभागको करिब 7% यानि कि 9,661 वर्ग किलोमिटरमा फैलिएको छ। यस प्रदेशमा करिब 54 लाख मानिसहरू बसोबास गर्दछन्, जुन नेपालको कुल जनसङ्ख्याको 20% जनसङ्ख्या हो भाइ बहिनीहरू। धेरै मानिसहरू बसोबास गर्दछन् यहाँ। यस प्रदेशमा मुख्य जातिका रूपमा यादव, थारू, दलित, मुस्लिम आदि समुदायका मानिसहरू बसोबास गर्दछन्।
यस प्रदेशका सबै जिल्लामा मधेसी समुदायका मानिसहरूको बाहुल्यता रहेको छ। पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्ग यस प्रदेश भएर जाने मुख्य सडक खण्डहरू हुन्। अधिकांश उद्योग धन्दाहरू यस प्रदेशमा रहेकाले अन्य प्रदेशको तुलनामा यसलाई विकसित प्रदेशका रूपमा पनि लिन सकिन्छ। वीरगञ्ज, लाहान, राजविराज, हरियौन, चन्द्रनिगापुर, सिमरा, जनकपुर यहाँका मुख्य व्यापारिक केन्द्र हुन्। यहाँ धेरै औद्योगिक क्षेत्रहरू पनि छन् भाइ बहिनीहरू। त्यसै गरी हामी प्रदेश नम्बर 2 का बारेमा अध्ययन गर्दैछौँ भाइ बहिनीहरू। रामजानकी मन्दिर, छिन्नमस्ता मन्दिर, गढीमाई मन्दिर आदि यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्। नेपालमा विदेशबाट हुने अधिकांश व्यापार यसै प्रदेश वीरगञ्ज नाकाबाट हुने गर्दछ। वीरगञ्ज एउटा ठुलो नाकाको रूपमा लिने गरिन्छ भाइ बहिनीहरू। हाम्रो त्यहाँबाट चाहिँ राजस्वहरू सङ्कलन हुने, निकासी हुने अनि त्यहाँबाट चाहिँ वस्तुहरू चाहिँ आयात निर्यात गरिने महत्त्वपूर्ण ठाउँको रूपमा लिइन्छ। यस प्रदेशको उत्तरमा पर्ने चुरे क्षेत्रमा घना चारकोसे झाडी रहेको छ। यस प्रदेशमा अधिकांश भूभाग चाहिँ समथर भूभागहरू छन्। यहाँ धेरै जनसङ्ख्या र उच्च प्रतिव्यक्ति आय हुनका साथै क्षेत्रफलको तुलनामा प्रशस्त खेतीयोग्य जमिन छ। यस प्रदेशमा देशको कुल ग्राहस्थ उत्पादन, कृषि, मत्स्य पालन र उद्योगको क्षेत्रगत योगदान बढी छ। मैथिली, बज्जिका, भोजपुरी, नेपाली आदि भाषाहरू यहाँ बोलिने मुख्य भाषाहरू हुन् भाइ बहिनीहरू। त्यसै गरी लागौँ भाइ बहिनीहरू प्रदेश नम्बर 3 मा। प्रदेश नम्बर 3 मा सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, त्यसै गरी काठमाडौँ, भक्तपुर, ललितपुर, रसुवा, नुवाकोट, धादिङ, चितवन जिल्लाहरू पर्दछन्। यसको हालको चाहिँ राजधानी मकवानपुरको हेटौँडा जिल्लामा, हेटौँडामा रहेको छ भाइ बहिनीहरू। प्रदेश नम्बर 3 को बारेमा जानकारी लियौँ। नेपालको राजधानी काठमाडौँ रहेको यस प्रदेशको अधिकांश भूबनोट हिमाली र पहाडी छ। यस प्रदेशमा गणेश, लाङटाङ, जुगल र गौरीशङ्कर आदि हिमालहरू पर्दछन्। क्षेत्रफलको हिसाबले भाइ बहिनीहरू यो प्रदेशको नेपालको 14% भूभागहरू ओगटेको छ, जम्मा 20,300 वर्ग किलोमिटर भूभागमा फैलिएको छ। जनगणना वर्ष 2068 अनुसार यहाँको जनसङ्ख्या करिब 55 लाख छ, जुन नेपालको कुल जनसङ्ख्या 21% हुन आउँछ। अघि हामीले प्रदेश नम्बर 2 मा 20% भन्यौँ भने यहाँ जम्मा 21% जनसङ्ख्या यहाँ रहेका छन्। यस प्रदेशको हिमाली क्षेत्रमा शेर्पा र भोटे जातका मानिसहरू बस्छन्। उपत्यकामा नेवारहरूको बाहुल्यता रहेको छ भाइ बहिनीहरू। त्यसै गरी यस प्रदेशका अन्य मुख्य जात जातिहरूमा जिरेल, तामाङ, मगर, थारू आदि रहेका छन्। बाहुन, छेत्री, दशनामी, दलित आदि जाति प्रदेशभरि छरिएर रहेका छन्। काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपा, हेटौँडा, चितवन र धुलीखेल यहाँका मुख्य सहरहरू हुन्। हेटौँडा, पाटन, बालाजु आदि औद्योगिक क्षेत्रहरू पनि यस प्रदेशमा रहेका छन्। त्यसै गरी भाइ बहिनीहरू गोसाईकुण्ड, पशुपतिनाथ, स्वयम्भू, बुढा नीलकण्ठ, बौद्धनाथ स्तूपा, दोलखाको भीमेश्वर मन्दिर, दक्षिणकाली, पलाञ्चोक भगवती आदि यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्। यस प्रदेशमा युवाहरूको जनसङ्ख्या धेरै छ। यहाँ जलविद्युत, खानेपानी, शिक्षा, सडक लगायत विकासका विविध संरचना तथा जलविद्युत धेरै नै छ। 3 नम्बर प्रदेश शिक्षाको पूर्वाधारमा अग्रणी, खानी उत्खनन लगायतका कुल ग्राहस्थ उत्पादनमा योगदान गर्ने क्षेत्रहरूमा अगाडि रहेको छ भाइ बहिनीहरू। त्यस्तै भाइ बहिनीहरू अब हामी गण्डकी प्रदेश यानि कि जुन चाहिँ प्रदेश नम्बर 4 रहेको थियो, पछि प्रदेश नम्बर 4 को नामाकरण भएर अहिले भाइ बहिनीहरू गण्डकी प्रदेश चाहिँ नामाकरण गरिएको छ। यसमा हामी हेर्न सक्छौँ गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, कास्की, तनहुँ, नवलपरासी, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी पर्दछ। विशेष गरेर चाहिँ यसमा नवलपरासीको चाहिँ आधी भाग मात्र चाहिँ यसमा केही भागहरू मात्र पर्दछ भने नवलपरासीको केही भाग चाहिँ फेरि प्रदेश नम्बर 5 मा पर्दछ भाइ बहिनीहरू। यस प्रदेशको बारेमा जानकारी लियौँ। धौलागिरी, अन्नपूर्ण, मनास्लु र हिउँचुली पर्वतहरू चाहिँ यस श्रृङ्खलामा पर्दछन्। बेगनास ताल, रूपा ताल, फेवा ताल, तिलिचो ताल यस क्षेत्रका प्रमुख तालहरू हुन्। मनाङ र मुस्ताङ जस्ता हिमाली उपत्यकाले यस प्रदेश प्राकृतिक रूपमा समृद्ध मानिन्छ। सेती, कालीगण्डकी, मर्स्याङ्दी जस्ता नदीहरूले यस प्रदेशलाई समृद्ध बनाएको छ भाइ बहिनीहरू। क्षेत्रफलको हिसाबले यो प्रदेशले नेपालको कुल 14% भूभाग ओगटेको छ भाइ बहिनीहरू, जसमा 21,504 वर्ग किलोमिटर रहेको छ। जनगणना वर्ष 2068 अनुसार भाइ बहिनीहरू करिब 24 लाख मानिसहरू यस प्रदेशमा बसोबास गर्दछन्। नेपालको कुल जनसङ्ख्याको यो 9% हो भाइ बहिनीहरू। कालीगण्डकी र मर्स्याङ्दी नदीमा ठुला जलविद्युत केन्द्रहरू रहेका छन् भाइ बहिनीहरू, जसलाई हामी देख्न पनि सक्दछौँ।
त्यसैगरी भाइ बहिनीहरू, पोखरा, बन्दीपुर, मुक्तिनाथ, गोर्खा र मनोकामना यस क्षेत्रका पर्यटकीय केन्द्रहरू हुन्। पोखरा विश्वविद्यालय पनि यसै क्षेत्रमा पर्दछ। यहाँ मगर, गुरुङ, बाहुन, छेत्री, थकाली, दुरा आदि जातका मानिसहरू बसोबास गर्दछन्। मानिसहरूको बसोबास रहेको छ। त्यसैगरी मनोकामना, विन्ध्यवासिनी, ऋषिकेश मन्दिर, मुक्तिनाथ, बागलुङ, कालिका, गलेश्वर आदि यहाँका प्रमुख धार्मिक स्थलहरू, मन्दिरहरू हुन्। यस प्रदेशमा भूमिको तुलनामा न्यून जनसङ्ख्या रहेको छ। यस प्रदेशमा उच्च साक्षरता रहेको छ। प्रचुर विद्युत सम्भावना र सरसफाई र खानेपानीमा उच्च पहुँच रहेको छ। यहाँका धेरै भाग हिउँले ढाकिएका छन्। कम कृषि क्षेत्र र सडक, कुल ग्राहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान कमजोर रहेकोले विकासमा कठिनाई देखिन्छ भाइ बहिनीहरू। त्यसै गरी अब लागौँ भाइ बहिनीहरू हामी प्रदेश नम्बर 5 तर्फ। प्रदेश नम्बर 5, विशेष गरेर प्रदेश नम्बर 5 रुकुम पूर्व, रोल्पा, त्यसै गरी प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, कपिलवस्तु, रूपन्देही र नवलपरासीको चाहिँ पश्चिमी भाग चाहिँ यसमा पर्दछ भाइ बहिनीहरू। यस प्रदेशको विशेषतामा चाहिँ हामी हेर्न सक्छौँ यो धेरै भूभाग तराई र बाँकी पहाड क्षेत्र रहेको प्रदेश हो। यस प्रदेशमा हिम श्रृङ्खला भने छैन, हिमाली क्षेत्रलाई यसलाई चाहिँ छुँदैन भाइ बहिनीहरू। राप्ती, तिनाउ, बडीगाड जस्ता तथा सत्यवती, बारकुने, जगदीशपुर जस्ता ताल यस क्षेत्रमा पर्दछन्। यहाँ दाङ, देउखुरी, रामपुर, माडी आदि ठुला उपत्यकाहरू पनि छन्। क्षेत्रफलको हिसाबले यस प्रदेशले नेपालको 15% यानि कि 22,288 वर्ग किलोमिटर भूभाग ओगटेको छ। जनगणना 2068 अनुसार यहाँको जनसङ्ख्या करिब 49 लाख छ, जुन नेपालको कुल जनसङ्ख्याको 18% हुन आउँछ। झिमरुक जलविद्युत आयोजना केन्द्र पनि यही प्रदेशमा पर्दछ। यस प्रदेशको मुख्य व्यापारिक केन्द्रहरूमा बुटवल, भैरवा, कृष्णनगर, तानसेन, लमही, नेपालगञ्ज, कोहलपुर, राजापुर र बिजुवार आदि पर्दछन् भाइ बहिनीहरू। त्यस्तै यसै प्रदेशको बारेमा थप जानकारी लियौँ हामी। लुम्बिनी, रिडी, हेरेसुङ्गा, भैरवस्थान, स्वर्गद्वारी, ठाकुरद्वार द्वारा बागेश्वरी आदि यस क्षेत्रका धार्मिक तथा पर्यटकीय केन्द्रहरू हुन्। यस प्रदेशमा सिक्टा, बबई, बाणगङ्गा, तिनाउ लगायतका सिँचाइ आयोजनाले कृषि उत्पादनमा सघाउ पुर्याइरहेका छन्। नेपाल संस्कृत र लुम्बिनी बौद्ध विश्वविद्यालयहरू पनि यसै क्षेत्रमा पर्दछन्। यस प्रदेशमा भैरवा, बुटवल, नेपालगञ्ज र कोहलपुरमा थुप्रै उद्योग धन्दाहरू रहेका छन् भाइ बहिनीहरू। त्यसै गरी यहाँ विशेष गरेर मगर, थारू, बाहुन, छेत्री जातिका मानिसहरूको बाहुल्यता रहेको छ। दक्षिणी भेगमा मधेसी समुदायका मानिसहरूको सघन बस्ती छ। यस प्रदेशमा धेरै सडक सञ्जाल र प्रशस्त खेतीयोग्य जमिनहरू रहेको देखिन्छ भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू अब हामी लागौँ कर्णाली प्रदेशतर्फ। विशेष गरेर यसमा हुम्ला, मुगु, कालीकोट, जुम्ला, दैलेख, जाजरकोट, सुर्खेत, सल्यान, डोल्पा अनि रुकुम पश्चिमको भाग चाहिँ कर्णाली प्रदेशमा पर्दछ भाइ बहिनी। अघि रुकुम पूर्वको भाग हामी प्रदेश नम्बर 5 कोमा कुरा गऱ्यौँ भने यो चाहिँ रुकुम पश्चिमको भाग चाहिँ कर्णाली प्रदेशमा पर्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू यस प्रदेशको बारेमा केही जानकारी लियौँ हामी। देशको मध्यपश्चिम भूभागमा पर्ने यो प्रदेश हिमाली र पहाडी क्षेत्रमा अवस्थित छ। यहाँको हावापानी ठन्डा र सुक्खा छ। यहाँ कान्जिरोवा, पातारासी आदि हिमालहरू पर्दछन् भाइ बहिनीहरू। रारा र फोक्सुन्डे दुई ठुला तथा सुन्दर तालहरू यस प्रदेशमा मनोमोहक का हिसाबले रहेका छन्, जसले पर्यटकहरू चाहिँ बढाउनका निम्ति चाहिँ सहयोग पुर्याएको छ भाइ बहिनीहरू। क्षेत्रफलको हिसाबले यस प्रदेशले नेपालको करिब 20% यानि कि 29,984 वर्ग किलोमिटर भूभाग ओगटेको छ भाइ बहिनीहरू। यसले जनगणना वर्ष 2068 अनुसार यहाँको जनसङ्ख्या करिब 11.5 लाख रहेको छ, जुन नेपालको कुल जनसङ्ख्याको करिब 5% हुन आउँछ। त्यसैगरी वीरेन्द्रनगर, छिन्च, दैलेख, सल्ली बजार र जुम्ला यहाँका मुख्य व्यापारिक केन्द्रहरू हुन्। यहाँ यार्सा गुम्बा, स्याउ, ओखर, जडीबुटीहरू पाइन्छ। रत्न राजमार्ग, कर्णाली राजमार्ग र छिन्चु र जाजरकोट सडक खण्ड यहाँका मुख्य सडक पूर्वाधारहरू हुन्। यहाँ देउती बजै, चन्दननाथ, सेगुम्बा, काँक्रे बिहार लगायतका धार्मिक स्थलहरू रहेका छन्। यस प्रदेशमा ठकुरी, छेत्री, बाहुन, दलित लगायतका जातिको बाहुल्यता रहेको छ। यहाँ पशुपालन र जडीबुटीका लागि उपयुक्त र ठुला घाँसे मैदानहरू समेत रहेका छन् भाइ बहिनीहरू, जसले चाहिँ विशेष गरेर पहाडी र हिमाली प्रदेशमा रहेको पशुपालन र दुग्ध उत्पादनलाई चाहिँ सहयोग पुर्याएको छ। धेरै क्षेत्रबाट वन क्षेत्र रहनु यस प्रदेशको विशेषता हो। यस प्रदेशमा तिला, भेरी, सानीभेरी, हुम्ला, कर्णाली, मुगु कर्णाली आदि स्थायी प्रकृतिका नदीहरू रहेका छन् भाइ बहिनीहरू। जलविद्युत उत्पादनको अधिक सम्भावना रहेको छ। यहाँ विशेष गरेर चाहिँ जलविद्युत उत्पादन गर्न मिल्ने खालका नदी नालाहरू यस प्रदेशमा पाइन्छन् भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, अब हामी अन्तिम प्रदेश, प्रदेश नम्बर 7, जसलाई चाहिँ हामी सुदूरपश्चिमाञ्चल प्रदेश भनेर नामाकरण गरिसकिएको छ भाइ बहिनीहरू। जम्मा जम्मी 3वटा प्रदेशको नामाकरण भएको छ भाइ बहिनीहरू अहिलेसम्म। अघि हामीले भन्यौँ कि कर्णाली प्रदेशको कुरा गऱ्यौँ। अब यो प्रदेश नम्बर 7 सुदूरपश्चिमाञ्चल प्रदेश र गण्डकी प्रदेश, यो 3वटा प्रदेशको नामाकरण भइसकेको छ भने 4वटा प्रदेशको नामाकरण हुन भने बाँकी छ भाइ बहिनीहरू। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, त्यसै गरी प्रदेश नम्बर 5 र प्रदेश नम्बर 5 हो। यति प्रदेशहरूको चाहिँ नामाकरण हुन के छ भाइ बहिनीहरू बाँकी छ। सुदूरपश्चिमाञ्चल प्रदेश, सुदूरपश्चिम प्रदेश, यो प्रदेश देशको सुदूरपश्चिममा अवस्थित छ। यसमा शुक्लफाँट वन्यजन्तु आरक्षण, खप्तड राष्ट्रिय निकुञ्ज, अपी र सैपाल हिमाल पर्दछन्। क्षेत्रफलको हिसाबले यस प्रदेशले नेपालको करिब 13% यानि कि 19,539 वर्ग किलोमिटर भूभाग ओगटेको छ भाइ बहिनीहरू। जनगणना वर्ष 2068 अनुसार यहाँको जनसङ्ख्या करिब 25 लाख छ, जुन नेपालको कुल जनसङ्ख्याको 10% हुन आउँछ। टनकपुर ब्यारेज, पञ्चेश्वर बहुउद्देश्य आयोजना, पश्चिम सेती जस्ता आयोजना यस प्रदेशको विकासका उच्च सम्भावना बोकेका विकासशील आयोजनाहरू हुन् भाइ बहिनीहरू। त्यसैगरी भीमदत्त नगर, धनगढी, सिलगढी, अत्तरिया, टिकापुर, साफेबगर र डडेलधुरा आदि यस प्रदेशका मुख्य व्यापारिक केन्द्रहरू हुन्। यहाँ विशेष गरेर धान, गहुँ, कोदो, जौ, मकै र तेलहन बालीहरू मुख्य रूपमा उत्पादन गरिन्छ। यहाँ बाहुन, छेत्री, ठकुरी, थारू, दलित लगायतका विभिन्न जात जातिको बाहुल्यता रहेको छ। उग्रतारा, शैलेश्वरी, बडीमालिका आदि यहाँका मुख्य धार्मिक स्थलहरू हुन्। यस प्रदेशका धेरै मानिसहरू रोजगारीका लागि भारततिर जाने गर्दछन्। तराईका जिल्लामा सडकको सञ्जाल रहेको, भारतसँग सहज आवागमन रहेको, भेग मिल्दो र पुग्दो खाद्यान्न उत्पादन हुने यस प्रदेशका मुख्य विशेषताहरू हुन् भाइ बहिनीहरू। र त भाइ बहिनीहरू, मैले यहाँहरूलाई 7वटा प्रदेशको बारेमा यसका विशेषता सहितका कुराहरू जानकारी गराएँ। यहाँ विशेष गरेर धेरै विषयवस्तु, धार्मिक क्षेत्रको कुराहरू, पर्यटक क्षेत्रको कुराहरू, त्यसै गरी विशेष गरेर चाहिँ अन्न उत्पादनका कुराहरू, त्यहाँ रहेको सडकको कुराहरू, जात जातिको कुराहरू, मुख्य व्यापारिक केन्द्रका कुराहरूको बारेमा मैले यहाँहरूलाई जानकारी दिएँ। अब भाइ बहिनीहरू, यहाँहरू समक्ष म यो प्रदेशगत नक्सा कसरी बनाउने, प्रदेश प्रदेशको एउटा नेपालभित्रकै नक्सामा प्रदेशहरूको नक्सा कसरी बनाउने भनेर म यहाँ भाइ बहिनीलाई एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला भाइ बहिनीहरू।
हेरौँ त।
भाइ बहिनीहरू, यहाँ नेपालको नक्सा बनिरहेको यहाँहरूले देख्नुहुन्छ। यहाँहरूले कक्षा 7-8 देखि नै नेपालको नक्सा कसरी बनाउने भन्ने विषयवस्तुमा जानकारी लिइराख्नु भएको छ। यहाँ हामी पुरानै नक्सामा यो अहिले बनिरहेको प्रदेश नम्बर 1 बन्यो भाइ बहिनीहरू। यो प्रदेश नम्बर 1, अघि पनि मैले प्रदेश नम्बर 1 को नक्सा यहाँहरूलाई देखाएको थिएँ। यो प्रदेश नम्बर 2 बन्यो भाइ बहिनीहरू। अहिले प्रदेश नम्बर यो 3 बन्यो। यो भाइ बहिनीहरू गण्डकी प्रदेश बन्यो। अब भाइ बहिनीहरू प्रदेश नम्बर 5 यो प्रदेश कर्णाली प्रदेश भाइ बहिनीहरू, प्रदेश नम्बर 6 र बाँकी रहेको प्रदेश नम्बर 7 भाइ बहिनीहरू।
भाइ बहिनीहरू, त्यसकै आधारमा पछि हामीलाई परीक्षामा विशेष गरेर प्रदेशको नक्सा दिएर कुन प्रदेश हो भनेर छुट्याउन लगाउने अनि त्यो प्रदेशको चाहिँ विशेषताहरू लेख्न लगाउने या कि व्यापारिक केन्द्रहरू, धार्मिक स्थलहरू, राजमार्गहरू, त्यहाँका पर्यटकीय स्थलहरू, जात जातिहरू, त्यहाँको चाहिँ विशेष गरेर चाहिँ आर्थिक गतिविधिहरूको बारेमा पनि लेख्न लगाउने प्रश्नहरू चाहिँ हामीलाई एसईमा सोध्ने गरेको छ। त्यो पनि म भाइ बहिनीलाई जानकारी गराउँ। अब भाइ बहिनीलाई अभ्यासको रूपमा चाहिँ भाइ बहिनीलाई मैले यहाँनिर चारवटा अभ्यास राखेको छु। पक्कै पनि यो लकडाउनको बन्दाबन्दीको बेलामा यहाँहरूले चारवटा अभ्यास चाहिँ घरमै बसेर गर्नुहुनेछ, मैले त्यो अपेक्षा लिएको छु। पहिलो रहेको छ भाइ बहिनीहरू, नेपालका प्रदेशहरूको भूगोल, जनसङ्ख्या। अघि मैले अगाडि पनि भनेको छु भाइ बहिनीलाई, त्यहाँ हेरेर पनि लेख्न सक्नुहुन्छ। भूगोल, जनसङ्ख्या, भूउपयोग, सडक मार्ग, जलविद्युत आयोजना, देशको कुल ग्राहस्थ उत्पादनमा योगदान गर्ने विभिन्न औद्योगिक क्षेत्रहरू, पर्यटकीय गन्तव्य, शैक्षिक संस्थाहरूको अवस्थिति र मानव स्वास्थ्यको अवस्थाका आधारमा तुलनात्मक अध्ययन गरी चाहिँ भाइ बहिनीहरूले कक्षामा प्रस्तुत गर्ने। हरेक चार्ट जस्तो बनाउने भाइ बहिनीले हरेक प्रदेशको चाहिँ सातवटै प्रदेशको फाल्टा फाल्टै गर्नु पर्यो भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू हालको 7 प्रदेशको नक्साको अलग अलग टुक्रा बनाउनु पर्यो। जुन अघि अलग अलग बनाइएको थियो एउटैमा तपाईहरुले चाहिँ के गर्नु पर्यो भने 7वटा टुक्रा चाहिँ अलग अलग बनाउनु पर्यो र त्यो 7वटा टुक्रा जोडेर नेपालको वर्तमान नक्सा बनाउनु पर्यो र त्यसपछि नेपालको नक्सा बनाई प्रदेश अनुसारको चाहिँ अलग अलग रङ, 7वटा अलग अलग रङ लगाउनु पर्यो भाइ बहिनीहरू, ड्रइङ गर्नु पर्यो भाइ बहिनीहरू। त्यो ड्रइङ चाहिँ अनि के गर्ने भाइ बहिनीले आफ्नो शिक्षकलाई के गर्नु पर्यो, देखाउनु पर्यो। त्यसै गरी भाइ बहिनीहरू अर्को प्रदेश नम्बर 1 देखि 7 सम्म पर्ने जिल्लाहरूको नाम लेख्नु पर्यो भाइ बहिनी। अघि मैले भनेको पनि छु, अरू त सबै ठिक छ भाइ बहिनीहरू। रुकुम पूर्व, रुकुम पश्चिम अनि नवलपरासी को चाहिँ बर्दघाटदेखि पूर्व, बर्दघाटदेखि पश्चिम हो। यो चाहिँ तपाईँहरूले झुक्किनु होला। जम्मा जम्मी अहिले हाम्रो 77वटा जिल्ला छन्, चाहिँ 7वटा प्रदेशहरू छन्। त्यो कुरा यहाँहरूले बुझ्नु भएन। त्यो चाहिँ हामीले प्रदेशगत 1 देखि 7 सम्मका जिल्लाहरूको चाहिँ खोजी गरेर राख्नु पर्यो। जस्तो मानव प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छन्, प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छन्, त्यसरी गरी नै त्यो जिल्लाहरूको नाम यहाँहरूले सङ्कलन गर्नुहोस्। अब त्यसपछि नेपालको 7 प्रदेशमध्ये तपाईँ कुन प्रदेशमा बसोबास गर्नुहुन्छ त्यो प्रदेशको नक्सा बनाउनु पर्यो र त्यसका चाहिँ प्रमुख स्थलहरू भरी कक्षा कोठामा चाहिँ कम्तीमा 10वटा स्थानहरू चाहिँ यहाँले भरेर आफ्नो कक्षा कोठामा डेमोन्स्ट्रेसन प्रस्तुत गर्नुहोस् है त भाइ बहिनीहरू। हस्त भाइ बहिनीहरू, आज मैले यहाँहरूलाई नेपालका प्रदेशहरूको बारेमा चाहिँ जानकारी गराएँ। पक्कै पनि यहाँहरूले केही विषयवस्तुहरू चाहिँ बुझ्नको निम्ति चाहिँ यो भिडियोले सहयोग पुर्यायो भन्ने मैले महसुस गरेको छु। आउने दिनमा थप सामाजिक अध्ययन विषयवस्तुको भिडियोहरू लिएर लर्निङ सेन्टर युट्युब च्यानल मार्फत यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। तपाईँहरूकै शिक्षक नरोत्तम श्रेष्ठ, श्री मच्छिन्द्र माध्यमिक विद्यालय, केराबारी, मोरङ, प्रदेश नम्बर 1। हस्त साथीहरू, भाइ बहिनीहरू, धन्यवाद, नमस्कार।